समाज सुधार कार्यक्रम नेपालको आयोजनामा आज अन्तर्राष्ट्रिय युवा दिवसको अवसर पारेर हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहेका छौँ। सर्वप्रथम त यस कार्यक्रममा सहभागिता जनाउनुभएका कोहलपुर नगरपालिकाका उपप्रमुखज्यू, वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, सञ्चारकर्मी मित्रहरू, विभिन्न सङ्घ संस्थाहरूबाट प्रतिनिधित्व गरेर यस कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुभएका अथवा सहभागिता जनाउनुभएका आदरणीय व्यक्तित्वहरू सबैजनालाई म यो आजको अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ उठेका धेरै जिज्ञासाहरू, यहाँ उठेका धेरै रचनात्मक प्रश्नहरूका सन्दर्भमा मैले आफ्नो केही धारणाहरू पनि राख्ने अनुमति चाहन्छु। अघिल्ला वर्षमा अघि धेरै वक्ताहरूले पनि भनिसक्नु भएको छ, अघिल्लो वर्ष कोहलपुर नगरपालिकाले यसै अन्तर्राष्ट्रिय युवा दिवस मनाउँदा म एउटा विद्यार्थी सङ्गठन तर्फबाट र एउटा पार्टीको युवा नेतृत्वको तर्फबाट अतिथिका रूपमा आएर मैले आफ्नो केही धारणाहरू राख्ने अवसर पाएको थिएँ। तर पछिल्लो वर्ष म आफै जवाफदेही बन्ने ठाउँमा अथवा जवाफ दिने ठाउँमा पुगेको छु र तमाम युवा साथीहरूका जिज्ञासाहरूलाई चाहिँ हामीले सम्बोधन गर्नुपर्नेछ। धेरै कुराहरू उठेका छन्। म जे जति कुराहरूलाई सम्बोधन गर्ने अवस्था रहन्छ म सम्बोधनतर्फ जानेछु। विशेष गरी अहिले कोहलपुर नगरपालिकामा पछिल्लो पटक भएको स्थानीय तहको निर्वाचनबाट म आफै प्रमुखमा निर्वाचित, उपप्रमुखमा सङ्गीता सुवेदी निर्वाचित र 15वटा वडाका अधिकांश वडाहरूमा युवा नेतृत्वहरू निर्वाचित र कार्यपालिका सदस्य वडाका सदस्यहरूमा पनि अधिकांश चाहिँ युवा साथीहरू निर्वाचित भएर आउनुभएको छ। एक किसिमले युवा मैत्री वातावरण पनि बनेको जस्तो अनुभूति मलाई भएको छ कोहलपुर नगरपालिकाको सन्दर्भमा। अधिकांश साथीहरू युवा उमेरमा जनप्रतिनिधिका रूपमा निर्वाचित हुनुभएको छ र समाजलाई राष्ट्रलाई योगदान दिने कुरामा अथवा समाजलाई राष्ट्रलाई गतिशील बनाउने कुरामा, सकारात्मक रूपले गति प्रदान गर्ने कुरामा युवाहरूको भूमिका कति हुन्छ, युवाहरूले कति गर्न सक्छन् भन्ने विषयमा हामी सबै जानकार छौँ। युवाहरूले यस पूर्वका यो अघि कार्यपत्र प्रस्तुत गर्दा पनि धेरै ऐतिहासिक घटनाक्रमहरूलाई जोडेर युवाहरूको भूमिका, युवाहरूले गर्न सक्ने आफ्नो चाहिँ प्रभावकारी भूमिकाका विषयमा धेरै कुराहरू यहाँ आइसकेका छन्। म यतातिर पनि जान चाहन्न, किनभने यहाँ सबैजनालाई हतार भएको जस्तो अनुभूति भएको छ। बिहानैदेखि हामी कार्यक्रममा सहभागी भएका छौँ। आज युवा दिवस भएको कारणले अरू थुप्रै अतिथिहरूलाई पनि अन्य कार्यक्रममा सहभागी हुनुपर्नेछ। म यति कुरालाई मात्रै जोड दिन चाहन्छु। अहिले कोहलपुर नगरपालिका मात्रै नभएर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने क्रममा 2074 सालमा पहिलो पटक स्थानीय तहको निर्वाचन भयो। हामी सङ्घीयतामा प्रवेश गरिसकेपछि 753वटा स्थानीय तहमा 2074 सालको स्थानीय तहबाट निर्वाचन भइसकेपछि आम नागरिकहरूको बुझाइ सुशासनका विषयमा, समृद्धिका विषयमा, सामाजिक संरचना निर्माण गर्ने विषयमा, शान्ति सुरक्षा आमेन चाइनका विषयमा जुन खालको धारणा थियो त्यो खालको धारणा अनुसारको काम कारबाहीहरू हुन सकेनन् कि भन्ने प्रश्नहरू देशव्यापी रूपमा उठे। त्यसका विविध कारणहरू हुन सक्छन्। सबै पालिकाहरूबाट अनपेक्षित कामहरू भयो भन्ने होइन, कतिपय पालिकाहरूबाट कतिपय नेतृत्वहरूबाट अपेक्षाकृत कामहरू पनि भएका छन्। पहिलो पटकको स्थानीय तहको निर्वाचन, पहिलो पटक स्थानीय तहमा निर्वाचित भएर आएका जनप्रतिनिधि र एउटा सरकारको अभ्यास सञ्चालन गर्नुपर्ने परिस्थिति र त्यसका निम्ति आवश्यक संरचनाहरू, त्यसका निम्ति आवश्यक ऐन कानुन, त्यसका निम्ति आवश्यक विविध विषयहरू चाहिँ नि तयारी नभएको अवस्थामा एउटा सङ्क्रमणबाट 2074 सालदेखि अहिले 2079 सालको स्थानीय तहको निर्वाचनसम्म करिब करिब 5 वर्षको अवधि एउटा सङ्क्रमणकै अवधिमा रह्यो। स्थानीय तहले निर्माण गर्नुपर्ने कानुनहरू कतिपय बने, कतिपय बन्न सकेनन्। कतिपय सङ्घीय प्रदेश र स्थानीय तहका बीचको अधिकार बाँडफाँडका विषयमा, कानुनी जटिलताका विषयमा अथवा समाजमा रहेका यावत विषयहरूलाई कार्य सञ्चालन गर्ने विषयमा पनि कसको कार्यक्षेत्र हो, कसले के काम गर्नुपर्ने हो भन्ने यावत कानुनी समस्याहरू पनि रहे, जसका कारणले जनप्रतिनिधिहरू व्यापक रूपमा आलोचित पनि हुनु पर्यो। सिकाइको अवस्था भएको कारणले कतिपय जनप्रतिनिधिहरूले कानुन सम्मतभन्दा पनि व्यावहारिकतालाई बढी ध्यान दिनुभयो। हाम्रो व्यावहारिक एउटा सामाजिक संरचना, परम्परागत जुन सामाजिक संरचना छ त्यसैका आधारमा पनि कतिपय कामहरू भए। तर पछिल्लो समयमा स्थानीय तहहरूले आफूलाई संस्थागत गर्ने कुरामा, स्थानीय तहलाई बलियो बनाउने कुरामा कानुनहरूको निर्माण गर्ने, कानुनको कार्यान्वयन गर्ने, सङ्घ र प्रदेशसँगको चाहिने अधिकारलाई स्थानीय तहसम्म ल्याउनका निम्ति लड्ने यावत कुराहरूलाई चाहिने गतिशील रूपमा अगाडि बढाइसकेपछि पछिल्ला वर्षहरूमा स्थानीय सरकार पनि सशक्त रूपमा चाहिँ उभिन सके। र अहिले हामी निर्वाचित भएर आइसकेपछि अब हामीसँग केही कानुनी जटिलताहरू छन्, केही स्थानीय सरकारलाई संस्थागत रूपमा अगाडि बढाउनका लागि आवश्यक पूर्वाधारहरू, आवश्यक मानवीय पक्षहरू, सामाजिक पक्षहरू, सांस्कृतिक पक्षहरूलाई पनि सम्बोधन गरेर अगाडि जानुपर्ने अवस्था छ। तर हिजोको भन्दा आजका जनप्रतिनिधिहरूलाई अलिक केही सहज चाहिँ वातावरण छ भन्ने मलाई लागेको छ। मेरो आफ्नो चाहिँ यो करिब 2.5 महिनाको मेरो बुझाइ त्यो रहेको छ। र यसका सँगसँगै स्थानीय सरकार सञ्चालन गर्ने कुरामा आम नागरिकहरूको व्याप्त असन्तुष्टि छ। आम नागरिकहरूलाई स्थानीय सरकारले, प्रदेश सरकारले अथवा सङ्घीय सरकारको नेतृत्व गरेका व्यक्तिहरू भ्रष्ट हुन्, यिनीहरूले जनताका पक्षमा काम गर्न चाहँदैनन्, यिनीहरू आफू केन्द्रित भएर चाहिँ नि सरकारको स्रोत र साधनलाई अपचलन गर्छन्, दुरुपयोग गर्छन् र कमाउ धन्दामा लाग्छन्, विधि र पद्धतिको खिल्ली उडाउँछन् र आम नागरिकलाई दुःख दिन्छन् भन्ने खालको बुझाइ राजनीतिक दलका नेतृत्वहरूप्रति, स्थानीय सरकार, प्रदेश र सङ्घीय सरकारको नेतृत्व गरेका नेतृत्वकर्ताहरूप्रति, जननिर्वाचित जनप्रतिनिधिहरूका प्रतिको धारणा चाहिँ नि यो खालको धारणा चाहिँ नि अहिले समाजमा व्याप्त छ। हाम्रा निम्ति सबैभन्दा ठुलो चुनौतीको विषय यही छ कि हामी निर्वाचित भएर आइसकेपछि आम नागरिकले अपेक्षा गरे अनुसारको काम कारवाही गर्नका निम्ति हामी तयार छौँ। हामी राज्यको स्रोत र साधनलाई अपचलन गर्दैनौँ, दुरुपयोग गर्दैनौँ, भ्रष्टाचार गर्दैनौँ, सुशासनको बाटोमा हामी एक कदम अगाडि भएर काम गर्छौँ। त्यसका निमित्त व्यक्तिगत रूपमा राजनीतिक पार्टीको सदस्य भएको नाताले पार्टीलाई समन्वय गर्ने कुरामा र जननिर्वाचित प्रतिनिधि भएको नाताले वार्ड सदस्यदेखि लगेर नगरको प्रमुखसम्म चाहिँ हामी इमान्दारितापूर्वक काम गर्नेछौँ भन्ने प्रतिबद्धता हामीले बारम्बार जनाएका छौँ। र अहिले पनि म तमाम युवा साथीहरूका अगाडि एउटा युवाको प्रतिनिधित्व गरेर स्थानीय सरकार सञ्चालनको प्रमुख जिम्मेवारी प्राप्त गरेको नाताले म यो 5 वर्ष तपाईहरूले उठाएका धेरै जिज्ञासाहरू नेतृत्वका प्रतिको आक्रोशपूर्ण अभिव्यक्तिहरू छन्। राजनीतिक नेतृत्वप्रति सरकार सञ्चालनको चाहिने जिम्मेवारी लिएका व्यक्तित्वहरू नेतृत्वका प्रति चाहिने तपाईँहरूको विश्वास चाहिँ कमजोर भएर गएको छ। तपाईँहरूलाई विश्वास लागेकै छैन कि नेतृत्वले सुशासनका विषयमा, नेतृत्वले समृद्ध कोहलपुर निर्माण गर्ने विषयमा अपेक्षाकृत काम गर्दैन, हाम्रा कुराहरूको, हाम्रा मुद्दाहरूको सुनवाई गर्दैन भन्ने कुरा चाहिँ तपाईँहरूको चासो र चिन्ताको प्रमुख मुद्दा चाहिँ आज उठेका धेरै सवालहरू त्यहाँ जोडिएका छन्। किन ती कुराहरू चाहे शिक्षासँग जोडिउन्, चाहे स्वास्थ्यसँग जोडिउन्, चाहे सामाजिक सुरक्षासँग जोडिउन् अथवा आत्मसुरक्षासँग जोडिउन् अथवा यावत समाजका चाहिँ अरू विविध कुराहरूसँग जोडिँदाखेरि त्यो खालको चाहिँ चिन्तन तपाईँहरूको मनमा छ र त्यही चिन्तनले चाहिँ निर्धारण गरेको धारणालाई तपाईँले अभिव्यक्त गर्नुभएको छ। म विश्वास दिलाउन चाहन्छु, हाम्रो तर्फबाट जनताको चाहिँ करबाट राज्य सञ्चालन गर्ने जिम्मेवारी 5 वर्ष देखाउने छैनौँ भन्ने कुरा म सुरुवातमै तपाईँहरूसँग प्रतिबद्धता राख्न चाहन्छु। तर हामीले यो पछिल्ला करिब करिब 2.5 महिनामा गरेका काम कारबाहीहरू, हामीले सुरु गर्न खोजेका हाम्रा नीति कार्यक्रमहरू कस्ता छन् भन्ने विषयमा पनि तमाम क्षेत्रबाट प्रतिनिधित्व गरेर आएका नागरिकहरू, युवाहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका प्रतिनिधित्व गरेर आउनुभएका आदरणीय व्यक्तित्वहरू, यी र यस्ता खालका फोरमहरूमा मात्र होइन, तपाईँहरूको चिन्तन, तपाईँहरूको चासो नगरपालिकासम्म पुग्नुपर्छ। तपाईँहरूको आवत जावत, ओहोर दोहोर, त्यहाँको चाहिने कामहरू, त्यहाँका कारवाहीहरूका विषयमा पनि तपाईँहरूले दैनिक जसो सक्नुहुन्न भने हप्तामा एकपटक, सक्नुहुन्न भने 15 दिनमा एकपटक, त्यो पनि सक्नुहुन्न भने महिनामा एकपटक गएर नगरपालिकाका तत्तत् शाखाहरू छन्, त्यो शाखाले चाहिने सेवा प्रवाह गर्ने कुराको जानकारी लिने, त्यहाँका प्रमुखहरू, त्यहाँको कर्मचारी प्रशासनका शाखा प्रमुखहरू, कर्मचारीका प्रमुखहरू सबैसँग गएर यी तथ्यगत कुराहरूमा चाहिँ तपाईँहरूले त्यहाँ विचार विमर्श गर्ने त्यो ताकत त्यो चाहिँ तपाईँहरूले राख्नुपर्छ। किनभने हामी हल्लै हल्लाका पछाडि लाग्छौँ, एकजनाले एउटा हल्ला बिजाइदिनुहुन्छ, हामी सामाजिक सञ्जालमा लेख्न थाल्छौँ, त्यसैका पछि दौडिन थाल्छौँ, अन्तिममा हाम्रो चाहिने त्यसको निष्कर्ष केही निस्कँदैन, सिर्फ समाजै भ्रष्ट हो, हामी नै भ्रष्ट हौँ भन्ने खालको चाहिने त्यसको अन्तिम निष्कर्ष निस्कन्छ। त्यसो भए कारणले यो जिज्ञासा राख्ने क्षमतावान युवा साथीहरू नगरपालिका कतिपटक पुग्नुभएको छ, कतिपटक सामुदायिक विद्यालयमा त्यहाँको व्यवस्थापन समितिको अध्यक्षलाई भेट्नुभएको छ, कतिपटक वडा कार्यालयमा तपाईँको अत्यन्तै घरको नजिक पर्ने वडा कार्यालयमा गएर वडा अध्यक्षसँग केही जिज्ञासाहरू राख्नुभएको छ, चिन्तन मनन गर्नुभएको छ। त्यो पनि हामीले चाहिँ गर्नुपर्ने अवस्था छ। किनभने तपाईँहरूले आज उठाएका प्रश्नले हामी पनि कहीँ पथबाट विचलन हुँदै गर्दा तपाईँका जिज्ञासा र तपाईँका प्रश्नहरूले, जोरदार प्रश्नहरूले हामीलाई चाहिँ विचलित हुन दिँदैनन्। किनभने तपाईँहरू आम नागरिकको तर्फबाट, आम युवाको तर्फबाट जुन चासो र चिन्तन गर्नुभएको छ त्यसको जिम्मेवारी हामीसँग छ। त्यसो भए कारणले तपाईँहरूले वडा कार्यालयसम्म पुग्ने, त्यहाँका सार्वजनिक सङ्घ संस्थाहरूमा पुग्ने, सरकारी सङ्घ संस्थाहरूमा पुग्ने, सबै ठाउँमा गएर तपाईँले रचनात्मक जिज्ञासा राख्ने र आरोप प्रत्यारोप मात्रै भएर त्यसको समाधानको विकल्पसहित तपाईँहरू चाहिँ प्रस्तुत हुनुपर्छ, उपस्थित हुनुपर्छ भन्ने मलाई लाग्दछ। यो विषयमा तपाईँहरू सबैजना क्षमतावान हुनुहुन्छ, तपाईँहरूको प्रस्तुतिले त्यो कुरालाई पुष्टि गरिसकेको छ। र आगामी दिनमा हामी यस्ता कार्यक्रमहरूमा तमाम युवा साथीहरू भेट्दै गर्दा म फलानु वडा कार्यालयमा गएको थिएँ, फलानु विद्यालयमा गएको थिएँ, फलानु स्वास्थ्य कार्यालयमा गएको थिएँ, त्यहाँ चाहिने जिम्मेवारी प्राप्त अधिकारीहरू, जिम्मेवारी प्राप्त कर्मचारीहरूबाट मैले चाहिने अपेक्षा गरेको यो सेवा सुविधा मैले प्राप्त गर्न सकिनँ, उहाँहरूले प्राप्त त्यो चाहिने सुविधाहरू दिन नसक्नुका पछाडिको समस्या यो छ। यो कुरालाई चाहिँ स्थानीय सरकारले सम्बोधन गर्नुपर्छ। स्थानीय सरकारले सबै कुरालाई सम्बोधन गर्न नसक्ने अवस्था भने माथिल्ला तहका सरकारसँग पनि अपिल गर्नुपर्छ भन्ने कुरा तपाईँहरूको तर्फबाट आउनुपर्छ भन्ने मलाई लाग्छ। यहाँ धेरै गम्भीर कुराहरू उठेका छन्, विद्यालय क्षेत्रका विषयमा कुराहरू उठेका छन्। हामीले केही सुधार गरौँ भनेर अघि भनेको जस्तै, उपप्रमुखले भनेको जस्तै विद्यालयहरूमा धेरै ठुला समस्याहरू छन्। सामुदायिक विद्यालयहरूमा मात्रै नभएर संस्थागत विद्यालयहरूमा पनि धेरै समस्याहरू छन्। संस्थागत विद्यालयहरू एकाध विद्यालयहरू बाहेक धेरै संस्थागत विद्यालयहरूले पनि हामीले चाहेको जस्तो गुणस्तरीय शिक्षा चाहिँ दिन सकिरहेका छैनन्। तर समाजमा भ्रम छ, बोर्डिङ स्कुलले अथवा संस्थागत विद्यालयले चाहिँ नि राम्रो पढाइरहेका छन् भन्ने चाहिँ आम मान अभिभावकहरूको चाहिँ त्यो चाहिँ भ्रम पनि चिर्न पर्ने छ। र आगामी शैक्षिक सत्रदेखि, यो शैक्षिक सत्र हामी जेठको 9 गते आउँदा नआउँदै शैक्षिक सत्र सुरु भइसकेको थियो। हाम्रा नीति कार्यक्रमहरू चाहिँ त्यो बेला लागू गर्न सक्ने स्थिति थिएन। आगामी शैक्षिक सत्रदेखि यो कोहलपुर नगरपालिकाभित्र रहेका सामुदायिक विद्यालयको शैक्षिक स्तरलाई वृद्धि गर्नका लागि हामीले नेतृत्व गरे तापनि तपाईँहरू जस्तै युवा साथीहरू, समाजमा प्रभुत्व राख्ने व्यक्तिहरू, मिडियाका साथीहरू सबैलाई समेटेर हामी चाहिँ संस्थागत विद्यालय र सामुदायिक विद्यालयको चाहिने शैक्षिक स्थितिलाई सुधार गर्नका लागि चाहिँ हामी प्रयत्नशील भएर लाग्नेछौँ भन्ने कुरा म राख्न चाहन्छु। किनभने विश्वका जति पनि विकसित राष्ट्रको हामी उदाहरण दिन्छौँ, ती राष्ट्रमा शिक्षाको स्तर वृद्धि भइसकेपछि मात्रै, शिक्षाको स्तरमा गुणात्मकता प्राप्त भइसकेपछि मात्रै ती विद्यालयहरूले चाहिँ फड्को मारेका छन्। चाहे प्राविधिक शिक्षालयको धारलाई समातेर होस्, चाहे त विश्वविद्यालयको चाहिने त्यो शैक्षिक स्थितिलाई चाहिँ सुधारेर होस्, जति पनि विकसित राष्ट्रहरू छन् यहाँको पहिलो विकसित राष्ट्रको चाहिँ पहिलो सूचकाङ्क भनेको शिक्षामा भएको लगानी, शिक्षामा देखिएको उल्लेख्य प्रगतिले नै त्यो विद्यालय ती चाहिँ विश्वको राष्ट्र शक्तिशाली राष्ट्रहरू हुन् अथवा विकसित राष्ट्रहरूको चाहिँ प्रगति र उन्नति भएको कुरा आज हामी सबैले चाहिँ बुझ्न र जान्न सक्दछौँ। त्यसो भएको कारणले हाम्रो समाजमा रहेका, हाम्रो टोलमा रहेका सामुदायिक विद्यालयहरू जहाँ गरिबका विद्यार्थीहरू पढ्छन्, जहाँ किसानका विद्यार्थीहरू पढ्छन्, जहाँ मजदुरका पढ्छन्, जहाँ पिछडिएको वर्गका समुदायका विद्यार्थीहरू त्यहाँ पढ्छन्, ती विद्यालयको शैक्षिक स्थिति उन्नयन गर्नमा, शैक्षिक स्थितिलाई सुधार गर्नमा एउटा व्यक्तिको प्रयासले मात्रै त्यो सम्भव छैन। हामी अख्तियारी प्राप्त, जिम्मेवारी प्राप्त व्यक्तिहरूले चाहिँ नि त्यसमा चासो र चिन्तन गर्न जरुरी छ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। र यहाँ स्वास्थ्य चौकीमा अघि उपप्रमुखले भनिसक्नु भएको छ, सेनिटरी प्याडका कुराहरू उठेका छन्, विशेष गरी किशोरीहरूका आत्मसुरक्षाका कुराहरू उठेका छन्। यो विषयमा म के अनुरोध गर्न चाहन्छु भने हामी स्थानीय सरकारको नेतृत्व गरिरहेका छौँ। कोहलपुर नगरपालिकाभित्र सङ्घीय सरकारका कार्यालयहरू छन्, प्रदेश सरकारका कार्यालयहरू छन् र हाम्रा स्थानीय सरकारका कार्यालयहरू छन्। हाम्रो यति अधिकार छ, हाम्रो मातहतका कार्यालयहरूलाई हामीले चाहेको जसरी प्रयोग र परिचालन गर्न सक्छौँ। तर प्रदेश मातहतका कार्यालयहरू, सङ्घीय सरकार मातहतका कार्यालयहरू हाम्रो निर्देशनभन्दा माथि अथवा उनीहरू आफ्नो मन्त्रालयसँग मात्रै जवाबदेहिता हुने। त्यसो भएको कारणले प्रहरी प्रशासनसँग समन्वय हाम्रो त्यति धेरै कमजोर त होइन, तर प्रहरी प्रशासनका आफ्नै गुनासाहरू छन्, जनशक्ति छैन अथवा चाहिँ नि त्यसको मेन पावरहरूले चाहिँ नि प्राप्त उपलब्ध गराउन सकिरहेको छैन, बिटमा प्रहरीहरूको दरबन्दी सिर्जना गर्न सकिरहेको छैन, अस्थायी प्रहरी चौकीहरूमा चाहिँ जनशक्ति पुर्याउन सकिरहेको छैन, उसका आफ्ना समस्याहरू छन्। र यी समस्याहरूलाई केही भए पनि न्यूनीकरण गर्नका लागि हामीले अहिले नगर प्रहरीको अवधारणा अगाडि सारेका छौँ र नगर प्रहरीले यस्ता महिला हिंसाका कुराहरू, यस्ता किशोरीहरूको आत्मसुरक्षाका कुराहरू, समाजमा रहेका दुर्व्यसनीमा फँसेका युवाहरू लगायतका यावत कुराहरूलाई चाहिँ नि नगर प्रहरीले पनि हामीले केही अधिकारहरू नगर ऐन मार्फत दियौँ र नगर प्रहरी चाहिँ सशक्त रूपमा परिचालन गर्न सक्यौँ भने मलाई लाग्छ यी कुराहरूमा पनि धेरै चाहिँ नि दुर्घटनाका कुराहरू, धेरै हिंसाका कुराहरू, धेरै दुर्व्यसनीका कुराहरूलाई पनि हामी न्यूनीकरण गर्न सक्छौँ कि भनेर त्यो अवधारणालाई पनि हामीले अगाडि सारेका छौँ। म किशोरीहरूलाई, किशोर साथीहरूलाई, विशेष गरी महिला दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले आफ्नो वडाको वडा अध्यक्ष, वडा सदस्यहरूको, तपाईँले आफ्नो वडामा रहेको प्रहरी बिटको प्रमुखको, इलाका प्रहरी कार्यालय प्रमुखको नम्बर र कार्यालयको नम्बरहरू पनि तपाईँले आफ्नो साथमा राख्न जरुरी छ। तपाईँलाई कहीँ समस्या परेको बखत तपाईँले फोन गर्ने, सूचना दिने, त्यो चाहिँ तपाईँहरूको तर्फबाट पनि त्यो प्रयासहरू हुन जरुरी छ। किनभने सूचना नआइकन धेरै कुराहरूको समाधान नहुन सक्छ। त्यतातर्फ पनि म सबै चाहिँ उपस्थित साथीहरूलाई म अनुरोध गर्न चाहन्छु। र अर्को
सञ्जालका अध्यक्ष, यस कार्यक्रमका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिरहनुभएका कोहलपुरका नगर प्रमुख आदरणीय व्यक्तित्व पूर्णप्रसाद आचार्यज्यू, त्यसै गरी यस कार्यक्रममा अतिथिको आसन ग्रहण गरिरहनुभएका कोहलपुर सामाजिक विकास समितिका संयोजकज्यू, त्यसै गरी राष्ट्रिय युवा परिषद बाँकेका अध्यक्षज्यू, त्यसै गरी यस कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका मेची महाकाली बुहारी संयुक्त आवासका अध्यक्ष एवं अन्य प्रतिनिधिज्यूहरू, व्यासमा आसन ग्रहण गरिरहनुभएका अतिथिको दीर्घमा आसन ग्रहण गरिरहनुभएका आदरणीय अतिथिज्यूहरू र यस हलमा उपस्थित रहनुभएका सम्पूर्ण युवाहरू, पत्रकारज्यूहरू सम्पूर्णमा कोहलपुर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट नमस्तेको अभिवादन व्यक्त गर्न चाहन्छु। स्वीकार्नुहोस्, नमस्कार। सर्वप्रथम म अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण युवाहरूमा हार्दिक शुभकामना व्यक्त पनि गर्न चाहन्छु। भनिन्छ युवा समाजको एउटा शक्ति हो, विकासको एउटा मुख्य आधार हो र हामीले युवाहरूलाई अहिले यो पछिल्लो समयमा युवाहरूको नेतृत्व हुन जरुरी छ, समाज परिवर्तनको लागि युवाको नेतृत्व जरुरी छ भनिरहेका छौँ। र हाम्रो विडम्बना हामीले त्यो भनिरहँदै गर्दाखेरि आज युवाहरू बेरोजगार भएको कारणले विदेश जान बाध्य छन्। आफूले जुन आफ्नो देशमा बसेर आफ्नो श्रम खर्च गर्नुपर्ने, आफ्नो पसिना बगाउनु पर्ने ती उमेर समूहका युवाहरू आज विदेश गएर आफ्ना श्रम पसिना बगाउन बाध्य छन्। यो हाम्रो पक्कै पनि यो विडम्बना हो र आगामी दिनमा चाहिँ हामी कोहलपुर नगरपालिकामा र देशभरि नै युवालाई कसरी सशक्त गराउन सकिन्छ भन्ने कार्यक्रमहरू ल्याउन जरुरी छ। युवाहरूलाई स्वरोजगार बनाउन जरुरी छ, उनीहरूलाई सिपमूलक कार्यक्रमहरू सिकाउन जरुरी छ।
तब मात्र हामीले यो समाज परिवर्तन गर्न सक्छौँ। किनभने विकासका इतिहासहरू हेर्ने हो भने पनि जब देशमा सङ्कट पर्छ, जब देशमा विकासका कामहरू गर्नुपर्छ, त्यति बेला युवाहरूको एकदम अहम भूमिका रहेको छ। जब जब हाम्रा सीमाहरू मिचिएका छन् त्यति बेला पनि हाम्रा युवाहरूको नेतृत्वमा हामीले ती सफल हाम्रा देश बचाउन हामीले सफल कार्य युवाको नेतृत्वमा गरेका छौँ। त्यसकारणले युवालाई विशेष प्राथमिकतामा राखेर हामीले काम गर्यो भने मात्रै विकासको सम्भावना छ। म यो कुरा तपाईँहरूलाई जानकार गराउन चाहन्छु र हामीले युवाहरूलाई जुन रोजगार सिर्जना गर्ने कुराहरू र अन्य कुराहरू विविध कुराहरू यहाँ आएका छन्, पक्कै पनि धेरै समस्याहरू छन् र विशेष गरी प्रत्येक पालिकामा र विशेष गरी कोहलपुर नगरपालिकामा हामीलाई हजुरहरूबाट धेरै आवश्यकता र अपेक्षा पनि छ, धेरै अपेक्षा पनि छ, धेरै आवश्यकता पनि छ। तर पनि नगरपालिकामा हामीले नेतृत्व गर्दै गर्दा हामीले महसुस गरेको कुरा पक्कै पनि हिजो हामी बाहिर रहँदाखेरि जसले नेतृत्व गरिरहनु भएको छ, नगरपालिकाको नेतृत्व गरिरहनु भएको छ, समग्र देशको नेतृत्व गरिरहनु भएको छ, उहाँले चाहिँ युवाका, महिलाका, बालबालिकाका जति मागहरू छन्, आवश्यकताहरू छन्, पुरा भएको छैन भन्ने हामीलाई पनि महसुस हुन्थ्यो। तर आज हामी त्यहाँ जुन नीति निर्माण गर्ने ठाउँमा पुग्दै गर्दाखेरि त्यहाँका आवश्यकताहरू के के छन्, हामीले जुन हाम्रा ती जनताहरूका मागहरू के के छन्, तर ती आवश्यकता पुरा गर्न हामीलाई के कस्ता समस्याहरू छन् त्यो हामीले आज महसुस गरिरहेका छौँ। हामीसँग सीमित स्रोत साधनहरू छन्, तर पनि हामी सीमित स्रोत साधनहरू छन् भनेर पक्कै पनि हामीलाई जुन तपाईँहरूले कर्तव्य दिनुभएको छ, जिम्मेवारी दिनुभएको छ, त्योबाट हामी चाहिँ पर हट्न पक्कै पनि पाउँदैनौँ। जुन अति आवश्यकताहरू छन् ती हामीले पुरा गर्नु हाम्रो कर्तव्य हो, हामी जनप्रतिनिधिहरूको कर्तव्य हो। तर त्यसमा हजुरहरूको हामीलाई सफल बनाउनको लागि हजुरहरूको पनि त्यत्तिकै अमूल्य साथ सहयोग पनि हामीलाई चाहिन्छ। हामी चाहिँ हाम्रो मानव, हाम्रो त्यो स्वभावै हामी जहिले पनि नकारात्मक कुराहरूको मात्रै बढी आलोचना गर्छौँ, तर जसले राम्रो काम गरेको छ, राम्रो कुराहरूको कहिले पनि हामीले त्यसको समीक्षा गर्दैनौँ। अघि नै यहाँ धेरै कुराहरू आए, निर्मल भाइले भने जस्तै हामीले सोचेका, अपेक्षा गरेका, हामीले अझ विशेष गरी यहाँ अलिकति सानो समूहका 20-25 वर्षका समूहका युवा भाइ बहिनीहरू बढी देखेका छौँ। यी युवा समूहका भाइ बहिनीहरूबाट यति राम्रा सोच हाम्रो समाज परिवर्तन गर्नको लागि, यस समाजलाई विकास गर्नको लागि यति राम्रा कुराहरू आए, पक्कै पनि आगामी दिनमा यी भाइहरूका, भाइ बहिनीहरूका आवाजहरूलाई, युवाहरूका आवाजहरूलाई हामीले कोहलपुर नगरपालिकामा हामीले कार्यान्वयन गर्नेछौँ। अघि मैले भने जस्तै हामीले पक्कै पनि हामीसँग सीमित स्रोत साधन छन् भनेर हामीहरू हाम्रा समस्याबाट, यस समग्र नगरका समस्याबाट हामी चाहिँ पन्छिन पाउँदैनौँ। त्यस कारणले हामीले विशेष गरी विकास भन्ने बित्तिकै हामी यो भोट माग्ने क्रममा जब गाउँ गाउँमा गयौँ र अहिले त्यहाँ नेतृत्व गर्दै गर्दाखेरि हामीले चाहिँ बाटोघाटोलाई मात्रै विकास मानेको, जनताले चाहिँ बाटोघाटोलाई मात्रै विकास भनेको हामीले बढी पायौँ। तर आज हामी जुन यो युवाहरूसँग बस्दाखेरि उहाँहरूले समग्र जति पनि समस्या छन्, यस नगरमा जति पनि समस्या छन्, ती समस्याहरूलाई उहाँहरूले अगाडि ल्याइदिनु भएको छ। त्यसको लागि पनि विशेष गरी म युवाहरूलाई विशेष विशेष धन्यवाद पनि दिन चाहन्छु र धेरै कुराहरू आएका छन् र म अब प्रश्नको उत्तर पनि दिन चाहन्छु। र हामीले चाहिँ मैले अघि नै भनिसकेँ, शिक्षा क्षेत्रलाई विशेष सुधार गर्ने हाम्रो विशेष गरी मेयर साहब र हामी जनप्रतिनिधिहरूको योजना छ। त्यस कारणले प्रत्येक विद्यालयमा हामी अनुगमन गएका छौँ। यदि अनुगमन नै नजाने हो भने हामीले चाहिँ समस्या कसरी थाहा हुन्छ? त्यस कारणले म पनि कुनै केही स्कुलहरूमा अनुगमनमा गएको थिएँ र त्यहाँ हामीले चाहिँ त्यहाँका भाइ बहिनीहरूका समस्याहरू के के छन्, शिक्षा प्राप्त मात्रै गर्नु मात्रै पनि विद्यालयको त्यो हामी विद्यालयको त्यो पुरा जिम्मेवारी होइन र हामी जनप्रतिनिधि भएको हिसाबले अघि नै भाइ बहिनीहरू सेनिटरी प्याडको जुन एकदमै धेरै समस्या छ, त्यस्ता समस्याहरू र विशेष गरी किशोर किशोरीहरूलाई कस्ता खालका समस्या छन् भन्ने कुरा पनि हामीले बुझेका थियौँ र आगामी दिनमा हामीले विकासका ती कार्यक्रमहरू बाटोघाटो त बन्दै गर्छन्, तर पनि हामीले शिक्षा स्वास्थ्यमा, शिक्षामा हामीले सुधार गर्दै गयो भने पक्कै पनि भोलिका हाम्रा सन्ततिहरूले हामीले जुन कल्पना गरेका छौँ, आज हामी हाम्रा बालबच्चाहरू विदेश जान चाहिँ उनीहरू लालायित छन्, किनभने त्यहाँका ती स्रोत साधनहरू पर्याप्त मात्रामा छन्, सुविधा सम्पन्न छन्। त्यस कारणले हाम्रा बालबालिकाहरू विदेश जान लालायित छन्। भोलिको दिनमा चाहिँ उनीहरूले चाहे अनुरूपको वातावरण यहीँ उनीहरूलाई उपलब्ध भयो, उनीहरूले चाहे अनुसारको स्वास्थ्य शिक्षा यही आफ्नै ठाउँमा उनीहरूलाई उपलब्ध भयो भने पक्कै पनि हाम्रा बालबालिकाहरू आफ्ना घर परिवार छोडेर विदेश जान लालायित हुने छैनन् भन्ने मुख्य त्यो हामीले चाहिँ त्यही भन्ने कारणले गर्दा नै हामीले विशेष गरी शिक्षा, स्वास्थ्य र रोजगारी, पक्कै पनि रोजगार हामी हुन सकेनौँ भने हामीले जति ठुल्ठुला भाषण गरे पनि हामीले समग्र देशको यस समाजको विकास गर्न सक्दैनौँ। किनभने हामी बाँच्नको लागि, शिक्षा हासिल गर्नको लागि आर्थिक रूपमा हामी सम्पन्न हुनुपर्छ। त्यस कारणले हामीले रोजगारमा पनि विशेष ध्यान दिएका छौँ र रोजगार सिप विकास तालिमहरू विगतका नगरपालिकाबाट विगतका दिनहरूमा हुँदै आइरहेका थिए, तर ती सिप विकास तालिमहरू चाहिँ खासै प्रभावकारी हामीले देखेनौँ। हामी पनि कार्यक्रममा जाँदै गर्दाखेरि ती खालि एउटा कागजमा पुरा गर्नको लागि हामीले कार्यक्रम लिएर आएका छौँ, त्यो पुरा गर्नको लागि मात्रै भएको देख्यौँ। त्यसकारण हामीले यसपालिको नीति तथा कार्यक्रममा सिप विकास तालिमहरू पनि सिप कस्तो खालको सिप सिक्न चाहनुहुन्छ त हाम्रा युवा दाजुभाइ दिदीबहिनीहरू जो चाहिँ स्वरोजगार बन्न चाहनुहुन्छ उहाँहरूले कस्ता खालका सिप सिक्न चाहनुहुन्छ, त्यसकारणले मागका अनुसार उहाँहरूका रुचिका अनुसार हामीले सिप विकास तालिम दिने पनि हामीले यो 79-80 को नीति तथा कार्यक्रममा समेटेका छौँ। यदि रुचि अनुसारका सिप विकास तालिमहरू प्रदान गर्न सक्यौँ भने पक्कै पनि आगामी दिनमा चाहिँ हामीले सोचेको, हामीले कल्पना गरेको, हामीले यस समाज कोहलपुर नगरपालिकालाई हामीले बनाउन सक्नेछौँ भन्ने कुरामा पनि हामीले विश्वास लिएका छौँ।